Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। उहाँसँग अहिलेको बदलिँदो राजनीतिक परिस्थितिको बारेमा आज हामी चिरफार गर्ने कोसिस गर्नेछौँ। फागुनको 25 गते एउटा ठुलै भन्नुपर्छ त्यतिको र्याली निस्क्यो कि राजालाई हामी स्वागत गर्न जान्छौँ भनेर राजसंस्थावादीहरू हिँडे। कतिपयले पूर्व राजा भन्छन्, उहाँहरू राजा नै भन्नुहुन्छ। राजा नै हो भन्ने ठाउँमा चाहिँ डाक्टर शेखर कोइराला पनि आएको देखियो। त अहिले जुन मानिसहरू र्याली निकालेर एयरपोर्टदेखि निर्मल निवाससम्म पुगे, अलिकति ठुलै जुलुस जुन थियो, राजावादीहरूलाई यसले उत्साहित गरेको छ। मूल धारका प्रमुख राजनीतिक पार्टीहरू अलिकति सतर्क भएको देखियो। कैयौँ विश्लेषकहरूले आत्तिनुपर्ने विषय होइन यो, तर दलहरूले आफ्नो कर्म सच्याउनुपर्छ भनेका टिप्पणीहरू, टिपोटहरू पनि सुनियो। खासमा जुन मानिसहरू सडकमा उत्रिए, के ती मूलधारका राजनीतिक पार्टीहरूसँग निराश भएका, आक्रोशित भएका मानिसहरू मात्रै हुन् त? यो आजको ठुलो प्रश्न बनेको छ। वा ती मानिसहरू साँच्चीकै राजा फिर्ता गर्नुपर्छ भनेरै आएका हुन् त भन्ने चाहिँ आजको ठुलो बहसको विषय बनिराखेको छ। यदि त्यति मानिस आएर साँच्चीकै राजा ल्याउन चाहे भने राज संस्था फर्कने वातावरण बन्छ कि बन्दैन त, त्यो आज विमर्श भइराखेको विषय छ। तर यो विषयमा चर्चा गरिरहँदाखेरि धेरैले मूलधारका पार्टीहरूलाई तिमीहरूलाई सच्चिने यो अन्तिम मौका हो है, नत्र कुलेलम ठोकेर भाग्नुपर्ने दिन आउन सक्छ भनेर सचेत गराएको पनि देखियो। त आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। मूलधारका दलहरू चुकेको कहाँनिर छ र अझै सच्चिने ठाउँ छ भने कहाँनिर छ, अनि राज संस्था फिर्ता हुने वातावरण बनेको हो कि यो एक दिनको एउटा इभेन्ट मात्रै थियो, आज हामी यसमा चर्चा गर्नेछौँ। तर यी दुईटा जुन मूल विषयमा हामी चर्चा गर्न खोजिरहेका छौँ, यो चर्चा गर्दाखेरि यहाँ छिमेक र विश्व राजनीति दुइटै जोडिएर आउनेछ, किनभने हामीले चाहँदा हाम्रो घरभित्रको विषय मात्रै यो विषय बन्ने छैन, यसमा अन्य विषयहरू पनि जोडिएर आउनेछन् भन्ने लाग्दछ। त्यसैले आज हामीले पुरञ्जन आचार्य निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद प्रकाशजी।
जुलुस त हेर्नुभयो होला यहाँलाई, एयरपोर्टदेखि निर्मल निवाससम्मको,
केही अंश हेरेँ, अब सबै हेर्ने त अब त्यो इगल भ्यू भन्छ नि, त्यो मसँग थिएन। मैले एक पार्ट पछाडिको हेरेँ।
त्यो हेर्दाखेरि चाहिँ यो ठुलै हो, यो र्याली ठुलै हो भन्ने लाग्यो कि ठिकै हो भन्ने लाग्यो यहाँलाई?
ठुलै हो नि र्याली, ठुलै हो। र्यालीमा जुन किसिमको रङ्गी चङ्गी मानिसहरूको र जुन चाहिँ उमेर समूहका मानिसहरू थिए सबै, त्यो देख्दा आज यो कति वर्ष भयो र नेपालमा 2008तिर हो क्या अरे गणतन्त्र आएको होइन, 65मा आएको, 75 80 झन्डै 16-17 वर्षपछि पनि त्यो लेभलको जनताको सहभागिता जुलुसमा।
65मा।
अब पूर्व राजा राजा भन्छन् होइन, अब राजै भन्नु केही छैन, यहाँ घर घरमा राजा छन् नि, तपाईँलाई कतिको थाहा छ। शेरबहादुरजीलाई पनि आफ्नो घरमा एक थरले राजै भन्छन्। यहाँ चाहिँ अहिले तपाईँ हामी जहाँ इन्टरभ्यू लिँदैछौँ यसको पेरिफेरी यो 500 मिटर यो 100-1000 मिटरभित्रमा थुप्रै राजाहरू छन् यहाँ, जसले आफ्नो घरमा चाहिँ राजा भन्छन्, बक्सियोस् भन्छन्, आइसियोस् भन्छन्, खाइसियोस् भन्छन्। नेपालमा राजा भन्ने सम्बोधनको कुनै कमी छैन। नेपालमा मात्रै होइन, इन्डियामा पनि थुप्रो चाहिँ राजाहरू पछिसम्म चाहिँ राजै भनेर सम्बोधन भए।
अब यो जुलुसले चाहिँ नि के राजा मागेकै यहाँले देख्नुभयो कि के देख्नुभयो?
अब जस्तै मैले भने नि, पूर्व के अरे खरदार बाजेको नाति, खरदार बाजेको मुखिनी बजै या सुब्बा साहेब भन्ने चलन थियो, त्यस्तै यो राजा भन्ने चलन चाहिँ विषयलाई यसरी बिट मारिदियो होइन। हो, राज संस्था राजतन्त्र फर्किन्छ कि फर्किँदैन नेपालमा होइन, विषय चाहिँ यो हो। फर्किन्छ भने कसको कारणले फर्किन्छ त? के राज संस्था समर्थकहरूको कारणले फर्किन्छ? होइन।
कसको कारणले?
फर्किन्छ भने यही मेन स्ट्रिम पार्टी कङ्ग्रेस, एमाले, माओवादीहरूको दुष्कर्मले, नालायकीपनले र गभर्नेन्स गर्न, डेलिभरी गर्न नसकेको कारणले मान्छे जब चाहिँ भविष्यतर्फ चाहिँ निराशा देख्दछ होइन, भविष्यतर्फ मान्छे चाहिँ आशा लाग्दो देख्दैन, भरोसायोग्य देख्दैन, तब मान्छे इतिहासतिर फर्किन्छ। इतिहासतिर फर्किँदाखेरि उसले रिसेन्ट इतिहासलाई सबभन्दा पहिला समात्न खोज्छ, छटपटिन्छ मान्छे। त यो 15-16 वर्षको प्र्याक्टिसमा के भयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ जस्तो अब भनौँ न, हिजोको सडकको त्यसले त्यो इम्प्याक्ट किन दियो त? तपाईँ हामीलाई चाहिँ यो वार्तामा ल्याइदियो नि त त्यो हिजो सडकले।
ल्याइदियो।
कङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ आत्तिएर बस्नु पर्यो।
हो।
सरकारको प्रधानमन्त्रीले चाहिँ सधैँभरि झगडा गरेर बसेको माओवादीसँग अब यस विषयमा वार्ता गर्नु पर्यो भन्नु पर्यो होइन, भन्नु पर्यो। नेपाली काङ्ग्रेस चाहिँ भित्र चाहिँ कतिपय चाहिँ मानिसहरू जो चाहिँ राजतन्त्रकै पक्षधर थिए तिनीहरू भित्रभित्रै खुसी भए होला, कतिपय मान्छे संविधानको पक्षधर थिए होला, तिनीहरूको बिचमा द्वन्द्व कायमै भयो र राजतन्त्र पक्षधरहरूले ए हिजो हामीले भनेको त ठिकै थियो नि, जनता त देखिस् राजाको पक्षमा छन् भन्न पनि पाउने भए। यहाँ भएका इन्स्टिट्युसनहरू, संवैधानिक इन्स्टिट्युसन र चाहिँ डेलिभरी दिने इन्स्टिट्युसनहरूप्रति विश्वास छैन र यो अहिले हुनेवाला पनि छैन तत्कालै। जब इन्स्टिट्युसनहरू हुँदैनन् भने अब यस्तो सरकारलाई कसले खबरदारी गर्ने त? कसैले पनि खबरदारी गर्नुपर्ने हो। कङ्ग्रेसले खबरदारी गर्नुपर्ने हो, कङ्ग्रेस सत्तामै छ एकछिनलाई मानौँ प्राइम मिनिस्टरलाई। माओवादीले खबरदारी गर्नुपर्ने हो, माओवादी आफ्नो सङ्गठनको कमजोरीले गर्दा सङ्गठन निर्माणमा लागेको छ। नेपाली काङ्ग्रेसभित्र भएका युवाहरू जो गणतन्त्रवादी थिए तिनीहरूलाई के लागेको छ भन्दाखेरि चाहिँ यतिखेर गभर्नेन्स सभर्नेन्स केही हुन्छ हुँदैन थाहा छैन होइन, तर भोलिको महाधिवेशनमा आफूलाई सभापति हुनुपर्छ या आफ्नो वर्चस्व पार्टीमा हुनुपर्छ भनेर 2-2.5 करोड 3 करोड जनतालाई व्यवहारिक छोडेर कार्यकर्ताहरूलाई चाहिँ चित्त बुझाउन र रिझाउन भनेर घर दैलोमा गएका होलान् होइन। कुरो के छ अब भइदियो के भन्दाखेरि चाहिँ यो सरकारलाई चाहिँ च्यालेन्ज कहाँबाट आउँछ भने जहिले पनि चाहिँ हाम्रो जस्तो देशमा इन्स्टिट्युसनहरूबाट आउँदैन, आउँछ सडकबाट आउँछ।
सडकबाटै आउँछ।
यो कसले भनेको हो? एक ठाउँमा बडो ठुलो चाहिँ एउटा प्रोभर्ब छ, राम मनोहर लोहियाले भन्थ्यो क्या, संसद गुङ्गा भयो र सरकार बहिरो भयो र सडक शून्य भयो भने बुझ्नु त्यहाँ डेमोक्रेसी छैन भनेर। यो राम मनोहर लोहियाको बहुत फेमस चाहिँ टुक्का उनी यो भनिरहनुहुन्थ्यो होइन।
फेमस
अहिले के छ, संसद के छ भने
डिफङ्क्ट
डिफङ्क्ट छ, सरकार गुङ्गा छ होइन, विभिन्न विषयहरूमा सरकार चाहिँ चुपचाप छ। अब के भयो भन्दा इन्स्टिट्युसनहरू पनि काम लाग्ने छैनन्। इन्स्टिट्युसनहरू त अहिले अझै नेपालमा 20, 30, 40 वर्ष काम लाग्ने हुँदैनन्।
हुँदैन।
जस्तो अमेरिकाको डेमोक्रेसीलाई अहिले डोनाल्ड ट्रम्पले जतिसुकै भत्काउन खोज्यो भने पनि त्यहाँको इन्स्टिट्युसनहरूले उसलाई चाहिँ समातिहाल्छ। इन्डियामा मोदी जो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले जतिसुकै त्यहाँको डेमोक्रेसीलाई कमजोर पार्न खोज्यो भने त्यहाँको इन्स्टिट्युसनहरूले समातिहाल्छ, त्यहाँ बलियो भएको छ। नेपालमा यस बिचमा सबभन्दा ठुलो कुरो के हो भने इन्स्टिट्युसनहरूले आफ्नो मर्यादा छोडे, किनभने त्यहाँ आफ्ना हुक्के पाले बैठके ढुक्केहरूलाई चाहिँ रिटायर्ड चाहिँ कर्मचारीहरूको क्लब जस्तो थियो बनाएर त्यहाँ आशीर्वाद दिएर त्यहाँ तिमीहरू यहाँ बस्छ भनेर राखिदिएको छ। अब सडकमा हिजो 10-20 जतिसुकै निस्के पनि 10,000 निस्के पनि 20,000 त्यसको कुनै माने राख्दैन, सङ्ख्याको अर्थ छैन।
सङ्ख्या अर्थ छैन।
त्यहाँ 10 लाख निस्के पनि उयो, 10,000 निस्के पनि निस्क्यो, प्रोटेस्ट भयो, यो ठुलो कुरा हो। यो प्रोटेस्ट नै ठुलो कुरा हो। प्रोटेस्ट केमा भयो भन्दाखेरि चाहिँ अहिले भइरहेको होल कन्स्टिट्युसनलाई च्यालेन्ज भयो। र कोबाट भयो भन्दाखेरि चाहिँ 16-17 वर्ष अगाडि इतिहासको एउटा खण्डरमा बसोबास गरिरहेको मानिसलाई तानेर, तपाईँ इन्ट्रेस्टिङ छ नि, सडकमा विजयी भावबाट खुला जीपमा देशको राष्ट्रिय झन्डा बोकेर होइन, त्यो व्यक्तिले एकदम प्रसन्न मुद्रामा केही दिन अगाडि दिएको वक्तव्यलाई समातेर जनता चाहिँ सडकमा आए।
आए।
तर हिजोको इतिहास समातेर यो मेरो पुर्खाले जोडेको हो, म फेरि पनि तिमीहरू म माथि विश्वास गर, किनभने हामीले स्मुथली 240 वर्ष रन गरेको हो भनेर ऊ आउँदाखेरि मान्छे निस्किदिए र त्यसले यस्तो कम्पन ल्यायो, राजनीतिक भुइँचालो त्यो हिजोकोले 7-8 हेक्टरको ल्याइदिएको छ होइन। त्यो कम्पनले के गर्यो भन्दाखेरि चाहिँ यो 3 दशकदेखि आफ्नो चाहिँ एउटा चाहिँ सुपर स्ट्रक्चर र बेसिक स्ट्रक्चरमा कब्जा जमाएर बसेको मार्क्सिस्ट शब्दमा भन्दा, किनभने यहाँ धेरै कम्युनिस्टहरू छन्, चाँडै बुझिहाल्छन्। यो भनेको कार्ल मार्क्सले नै भनेको पहिला बेसिक स्ट्रक्चर भनेको प्रोडक्सनका मिन्सहरूमाथि कब्जा, त्यसपछि सुपर स्ट्रक्चर भनेको चाहिँ संवैधानिक र चाहिँ सरकारी निकायहरूमाथिको कब्जा।
कब्जा।
यो दुइटै माथि कब्जा गरिसकेपछि मात्रै चाहिँ राज्यमाथि कब्जा भएको मानिन्छ। यी दुइटै कब्जा गरेर बसेको कङ्ग्रेस र एमाले लामो समयसम्म, त्यसमा बेला बेलामा घुसपेट गरेको माओवादी, अलिअलि चाहिँ राष्ट्र स्वतन्त्र पार्टी, राइट। अब अहिले के भइदियो भन्दाखेरि चाहिँ कहीँ पनि केही पनि नभएर त्यो चाहिँ रक्षामा फालेको चाहिँ राजतन्त्रले, राजतन्त्र रूपी एउटा बिम्बले चाहिँ अलिकति भए पनि सातो फुत्लो खाएकै हो। र यो राम्रो भएको छ।
यो कुन अर्थमा राम्रो भएको छ?
यो राम्रोमा के भएको छ भनेर भन्दाखेरि चाहिँ यसमा त्यहाँ आएका अभिव्यक्तिहरूले पक्का हो, आज पोलिटिकल पार्टी र यसको नेतासँग आम जनता खुसी छैनन्, सबैलाई थाहा छ यो कुरा।
यो प्रष्ट छ।
आक्रोश चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को ढङ्गले हिंसात्मक रूपमा पनि सडकमा आउन सक्थ्यो। हिजो पिसफुल्ली भएको छ नि, पिसफुल्ली भएको छ, शान्तिपूर्ण भएको छ।
शान्तिपूर्ण हो नि त यो त।
शान्तिपूर्ण यस्ता निकासहरूले दुईटा काम गर्छ, एउटा विकल्प खडा गर्ने काम गर्छ, अर्को एक्जिस्टिङ पोलिटिकल पार्टीहरूमाथि चाहिँ त्यहाँ लबस्तरो भएर पार्टी कब्जा गरेर बसेको नेताहरूलाई चाहिँ भित्रैबाट दबाब पनि सिर्जना हुन्छ।
दबाब हो। अब यो दुईवटा काम, तपाईँले दुईवटा कुरा हो, यो दुईवटामा एकछिन चर्चा गरौँ। यसले एउटा शान्तिपूर्ण रूपमा प्रदर्शन गरेर एउटा त बोली आफ्नो मुखरित गर्यो, दोस्रो विकल्प पनि दियो। के राज संस्था फिर्ता हुन सक्छ?
हेर्नुहोस्, कुनै पनि कुरा राजनीतिमा सोसियल साइन्स भनेको चाहिँ यो पर्सेप्सन हो। एक थरलाई त्यहाँ हिजो जानेहरूलाई फर्काउँछौँ भन्ने नै विश्वास छ नि, होइन?
छ।
अब मलाई यो फर्किँदै फर्किँदैन, कहाँ इतिहास चाहिँ यसरी चाहिँ फेरि चाहिँ रिभर्स गियरमा जान्छ र भन्छ। तर कहिलेकाहीँ त चाहिँ तपाईँ हामी गाडीलाई पनि चाहिँ त्यो ऐनामा हेरेर चाहिँ ब्याक गर्छौँ नि, होइन?
गर्छौँ।
भनिन्छ के भने दार्शनिकहरूले भन्छन्, सोसल साइन्टिस्टहरूले के भन्छन् भने समाज विज्ञान जहिले पनि अगाडि कुद्छ भन्छ। तर अगाडि कुद्दा कुद्दै चाहिँ के छ भने कहिलेकाहीँ पछाडि ब्याक पनि दुई स्टेप गर्न सक्छ, गरेको छ। तर त्यो भनेको त रेयर हो नि, रेयर अफ the rare हो नि। धेरै जस्तो त अगाडि नै कुद्छ समाज त। अब नेपालमा धेरैजना मान्छेहरूको चाहिँ के छ भने राजनीतिक रूपले सोच्दाखेरि यो लेभलको आक्रोश र फ्रस्ट्रेसन छ चाहिँ पिपुलमा, विषाक्तको लेभलमा छ अहिले, विषाक्त। तपाईँलाई केमिकल चाहिँ त्यो विपनहरू जुन चाहिँ प्रयोग गरेर हावामै चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारलाई गाली गर्ने, पोलिटिकल पार्टीलाई गाली गर्ने र नेताहरू त यिनीहरू कामै लाग्ने भएन भन्ने त्यो विषाक्त हावा चाहिँ सर्वत्र चाहिँ मेची महाकाली दौडिरहेछ। यहाँसम्म कि म 5-6 हप्ता अहिले इन्डियामा थिएँ, होइन, आफ्नो निजी केही काम थियो। त्यतातिर बस्ने सारा नेपालीहरूले होइन यो कहिले यो यी नेताहरूबाट मुक्त पाउँछ देशले, हाम्रो देश त बन्दैन, सबैले देखेका छन्। इन्डिया आज पनि संसारको नम्बर 1 इकोनोमी ग्रोथ रेटमा हाई छ, 7% को हाराहारीमा 6.5-7% दौडिरहेको छ, व्यापक रूपमा चाहिँ विकास गरिरहेको छ। चाइना 18 ट्रिलियन डलरको इकोनोमी भइसक्यो। दुईटाको बिचमा हामी चाहिँ कोचिएका छौँ। यहाँ हामी चाहिँ सब सहारन अफ्रिका लेभलको चाहिँ पोभर्टीमा छौँ। अनि मान्छेहरूले आजको दिनमा तुलना गर्दा हिजो नेपाल यस्तो थियो, आज यस्तो थियो भनेर त्यो तुलना गर्ने मान्छे तयारै छैन। आज चाइनामा यस्तो भयो, इन्डिया यस्तो भइसक्यो, मिडल इस्ट यस्तो छ, अस्ट्रेलिया यस्तो छ, नेपाल चाहिँ यो चाहिँ मेडिभल पिरियडमा जस्तो छ भनिदिन्छन्।
किन यस्तो?
होइन, समस्या नेताहरूलाई पनि छ, समस्या पोलिटिकल पार्टीहरूलाई पनि छ। त्यस कारणले गर्दा समस्या फेरि के छ भन्दाखेरि चाहिँ यहाँ केही नभएको यो पनि होइन।
यो पिपुलले देखेको चाहिँ अहिले यो तिनवटा मूलधारका तिनवटा पार्टी र तिनवटा पार्टीका पनि तीन मूल नेता, यिनीहरूले देखेको मूल अवरोधक चाहिँ यिनीहरूले मात्रै हो,
यस्तो भने हेर्नु न, अब तीन नेता त अब देखिहाले होइन। अब मान्छेलाई के हुँदो रहेछ भने अब एउटै मान्छेको अनुहार देख्दा देख्दा त्यो देशलाई नै जेल बनाउँछन् क्या। अब तपाईँहरू जेल बस्नुभएको छ कि छैन थाहा छैन होइन। जेल बस्नेहरूलाई चाहिँ के अनुभव हुन्छ भने दिनरात एउटै अनुहार देखिन्छ, त्यो लामो बस्ने जेल बस्नेहरूलाई देख्दा देख्दा त्यो मान्छेहरू त्यो एक अर्का बिचमा सौहार्द सम्बन्ध हुँदाहुँदै पनि एउटै अनुहार देख्दा देख्दा वाक्क लाग्छ र त्यहाँ यत्रो ठुलो झगडा हुन्छ जेलभित्र। त्यो त्यसको लागि केही कारणै चाहिँदैन।
बिना कारण
तैँले तरकारी धेरै खाइस् त्यसमा पनि झगडा भइहाल्छ, तैँले आलु धेरै पाइस् मैले करेला पाएँ, यसमा पनि त्यो बोलचालै बन्द भएको मैले देखेको छु।
है।
अब अहिलेको नेपालमा के भएको छ भन्दाखेरि चाहिँ यो दुई तिनवटा पुस्ताले यो 30-35 वर्षदेखि चाहिँ यो तिनवटा प्राइम मिनिस्टरको अनुहार बाहेक देख्न पाएको छैन। यो 16 वर्ष भयो, तपाईँ ख्याल गर्नु त, शेरबहादुरजी, केपी ओली, प्रचण्ड, उनीहरूलाई त एकछिनलाई अलिक साइडमै राख्नु।
प्रचण्ड, माधव नेपाल, झलनाथ, बाबुराम
संविधान आइसकेपछि यो तिनवटा हुन्, यो 15-16 वर्षमा यो तिनवटा हुन् नि। फेरि संविधान आइसकेपछिको यता
भन मान्छेले यो अनुहार हेर्न चाहेको छैन,
अनि मान्छेलाई यो अनुहार हेर्दा हेर्दा यो लेभलको विरक्त लाग्यो कि यो पार्टीसँगै विरक्ति हो मान्छे, यो पार्टीहरूसँग।
त्यसकारण उनीहरू चाहिँ बरु राजा ठिक भन्ने ठाउँमा पुगे।
त्यस कारणले के हो भन्दाखेरि राजाको त अनुहार धेरै यस्तो शासन सत्तामा देखेको छैन नि, अहिलेको नयाँ पुस्ताले पनि देखेन।
त्यसो भए
हेर्नु
अघि तपाईँले भनिदिनुहुन्छ नि सोसल साइन्समा चाहिँ यो सम्भावनाहीन त केही पनि हुँदैन, सम्भावना हुन्छ भन्ने
अलवेज तपाईँले भनेको तर्क तपाईँले भनेको हो, त्यो तपाईँको पर्सेप्सन हो, मैले भनेको मेरो हो।
हो
मेरो आँखामा आज राजा नआउलान्, तर हिजोको मान्छेहरूको आँखामा त राजा आइ नै सके भन्ने थियो नि, त्यो अटल विश्वास छ नि।
छ।
उनीहरूको लागि त भक्त प्रहलाद जस्तो भयो नि उनीहरू त।
राज संस्था फिर्ता हुन्छ भनेदेखि चाहिँ नि अघि यहाँले भनिदिनुहुन्थ्यो नि तिनवटा दलका अकर्मण्यताले चाहिँ फिर्ता हुन्छ भनेर होइन, उनीहरूको स्वीकार्यतामा पनि फिर्ता हुन सक्छ नि त फेरि होइन।
अब हेर्नुहोस्, उनीहरूको
हारजित भयो, हारेर नि अब हामीले सकेनौँ बाबा ल भयो भन्ने पनि त
काङ्ग्रेसको लागि स्पेस छ, किनभने 46 सालको संविधान चाहिँ राजासहितको त्यो काङ्ग्रेसको संविधान हो, बुझ्नु भएन। अनि त्यो थरी काङ्ग्रेसीहरू जो राजासहितको लोकतन्त्र चाहन्छन् त्यसको लागि चाहिँ कुनै आपत्तिको र कुनै चाहिँ लम्बा चौडा विषय यो होइन, यो एकदम छिटो एडजस्ट हुन्छ।
छिटै एडजस्ट हुन्छ।
एक 62-63को आन्दोलन काङ्ग्रेस एमालेको भन्दा पनि माओवादीको हो होला, त्यसमा नागरिक समाज जोडियो होला, काङ्ग्रेस पनि जोडियो, एमाले पनि जोडियो। त्यो एजेन्डा आजको संविधान पनि माओवादीको र मधेसवादीकै हो। यो संविधान यो फ्याँकिँदाखेरि धेरै ठुलो आपत्ति काङ्ग्रेसले गर्दैन। यो संविधान फ्याँकिँदाखेरि एमालेलाई पनि धेरै आपत्ति हुँदैन, किन एमालेको चाहिँ आन्दोलनमा, एमालेको नेतृत्वमा आन्दोलन या एमालेको एजेन्डामा यो देशमा आन्दोलन भएकै छैन। एमाले यो बिचकै बाटोबाट बिचकै सहायक, अब कङ्ग्रेसको पनि पिछलग्गु भएर आएको हो 46 सालमा होइन, कि 36 सालमा त आएन नि, 36 सालमा त जन्मसङ्घ र धोका हो भनेर आयो होइन।
सहायक रोल भनौँ न। मैले भन्ने खोजेको राज संस्था फिर्ता हुने आधारहरू के के छन् त भन्दाखेरि एउटा त सडकको यही प्रदर्शनकै कुरा भयो, यही जनदबाब, यही बलबाट।
र
दोस्रो मूलधारका पार्टीहरूको अकर्मण्यताले यहाँको तर्क, मैले त्यसमा अर्को प्रतितर्क गरेको, यिनीहरूको चाहिँ नि स्वीकार्यताले पनि त हुन सक्ने भयो भन्ने अर्को के कारण हुन्छ?
होइन, स्वीकार्यता त मैले भनिहालेँ नि, आपत्ति नहुने ठुलो सेक्टर हुन पनि सक्छ, किनभने
अब यहाँ रह्यो त्यसो माओवादी मात्रै रह्यो
पूर्व राजाले आफ्नो अंश म खोज्दिनँ, तिमीहरूको अंश म तिमीहरू खाइरख होइन, तर मलाई प्रतीकात्मक एउटा राष्ट्रिय एकताको बिम्ब बनाएर बस भन्दाखेरि चाहिँ त्यो प्रस्ताव त चाहिँ सबै पार्टीहरूले चाहिँ एकपल्ट अगाडि सारेकै हो नि। त्यो प्रस्ताव नमारेको कङ्ग्रेसले पनि त्यो प्रस्ताव अगाडि सारेको थियो आफ्नो कालखण्डमा, इतिहास पल्टाएर हेर्दा।
सबै भने मतलब
एमाले पनि चाहिँ त्यो प्रस्तावमा मानेरै आएको 46 सालको संविधानमा। माओवादीले पनि राजा सहितको चाहिँ डेमोक्रेसीको र आफ्नो आन्दोलनलाई जन के भन्छ त्यसलाई, जनयुद्धलाई सम्बोधन गर्दाखेरि चाहिँ म मान्दछु भनेर चाहिँ माओवादीका नेताहरूले हामीसँग घन्टौँ यसको बारेमा कुरा गरेका थिए।
प्रचण्डजी आज पनि चाहिँ स्थिति बदलियो भनेदेखि ठिक छ नि त, मैले मानिदिएर हुन्छ अथवा म मात्र अर्घेलो बन्दिनँ भन्ने ठाउँ पनि पुग्नुहुन्छ
अब लोकलाजको लागि चाहिँ त्यो गाह्रै छ उनीहरूलाई होइन।
होइन? त्यो त आलोचनात्मक समर्थन रहिरहन्छ,
आफ्नो चाहिँ म चाहिँ मान्दिनँ, तर चाहिँ अब मलाई आपत्ति गर्दा गर्दै पनि सकिनँ भन्ने ठाउँमा पुग्छन्।
किनभने हिजो 47को संविधानमा पनि तत्कालीन एमाले आलोचनात्मक समर्थन न गरे हो,
होइन, उसले त एमसिसीएमले आलोचनात्मक समर्थन, उसको एमालेको हिँड्ने बाटै चाहिँ उसले कहिले पनि हाई, मैले त्यसैले भनेको, त्यसैले उसले कुनै पनि आन्दोलनको नेतृत्व गर्न पाउँदैन, उसले पाएकै छैन एमाले यत्रो 7 सालदेखिको आन्दोलनमा, किनभने ऊ चाहिँ बिचमा बस्छ।
ऊ जहिले बिचमा।
त्यसको बारेमा अब म त्यो शब्द म दोहोऱ्याउँदिनँ। बाबुरामजीले बडो राम्रो क्वाइन क्रिएट गर्नुभएको थियो त्यतिखेर, यो मेल हो कि फिमेल हो कि बिचको हो कि भनेर होइन।
त्यसो भए यो राज संस्था आउने अर्को बाटो भनेको चाहिँ यो चाहिँ हाम्रो जमिनभित्रको कुरा गरेको, हामीले हाम्रो भूगोलभित्रको कुरा गऱ्यौँ, बाह्य पक्षको स्वीकारोक्ति कति जरुरी रहन्छ?
ठुलो हिजो त्यो बाह्य पक्षको रिजनल लिडरको फोटो पनि थियो।
योगी आदित्यनाथको तस्बिर चाहिँ त्यहाँ देखियो। भारतको समर्थन, अहिलेको भाजपाको भारत भन्दैछु म, भाजपाको भारतको राज संस्था फिर्ता ल्याउनको लागि समर्थन या स्वीकारोक्ति तपाईँलाई त्यस्तो स्मेल भएको छ?
अब हेर्नुहोस्, जुन साइजको र जुन ढङ्गको र जुन लेभलको अस्थिरता नेपालमा छ नि, त्यसले भारत चिन्तित छ, चिन्तित हुनुपर्छ। नेपालको अस्थिरताले त्यसको प्रेसर, यहाँ चाहिँ बेरोजगारी भयो भने मान्छे कहाँ जान्छन्?
त्यही
उतै जान्छन् नि।
धेरै ठुलो सङ्ख्यामा त भारतमै गइरहेकै छन् नि, खुला अनि आज पनि छन् नि त्यहाँ।
किनभने खुल्ला सिमाना छ होइन।
त्यहाँ त अस्ट्रेलिया अमेरिकामा त को जान्छ, हुने खानेका जाने त हुन् नि होइन। तर के छ भन्दाखेरि तपाईँले भन्नुभयो आजको संसारमा एउटा यसमा चाहिँ भनौँ, आजको संसारको व्याख्या अब जियो पोलिटिक्सले जुन हिजोको दिनमा हुन्थ्यो, हिजोको दिनमा संसार जियो पोलिटिक्सले हिँड्थ्यो भने आजको दिनमा संसार चाहिँ जियो इकोनोमिक्सले हिँड्छ। कहाँ के गर्दा कसरी आफ्नो देशलाई फाइदा हुन्छ, फाइदा लिन सकिन्छ। ट्रम्पको उदयपछि ट्रम्पले प्रष्टै भनिसके, मलाई यो राजनीति मतलब छैन, मलाई अर्थनीति मतलब छ भनेर। ट्रम्पको त्यही नै हो होइन। नाटो राख्छौ कि हटाउँछौ त्यो युरोपको काम हो, युक्रेनलाई हतियार दिन्छौ कि पैसा दिन्छौ कि के काम हो त्यो तिमीहरू सल्टा हो, नभए त्यो वार बन्द गर होइन। आफ्नै देशको पूर्व राष्ट्रपतिलाई, पूर्व नभनौँ राष्ट्रपति नै भनौँ, बाइडेनलाई स्टुपिड राष्ट्रपति भन्दैछ। $350 बिलियन चाहिँ यसले फाल्तुमा खर्च गरेर त्यो युक्रेनलाई दियो भनेर। युक्रेनको के रिटर्न के आयो भन्छ उसले।
त्यसको रिटर्न के आयो भन्छ उसले,
मिडल इस्टमा चाहिँ $2 ट्रिलियन चाहिँ अमेरिकाले खर्च गरेको छ, जबकि अमेरिकाको 50% पपुलेसन अहिले धेरै तल चाहिँ बेसिक कुराहरूमा त्यहाँको बेसिक इन्फ्रास्ट्रक्चरमा, बेसिक एजुकेसनमा, बेसिक हेल्थमा, सबै बेसिक कुराहरूमा चाहिँ सफर गरिरहेको छ। अमेरिकाको $30 ट्रिलियन इकोनोमी भए पनि त्यहाँ बेसिक कुरामा सफर गर्ने धेरै ठुलो करोडौँको जमात छ त्यहाँ पनि। त मैले के अहिले तपाईँको प्रश्नको उत्तर यहाँ के छ भन्दाखेरि चाहिँ नेपालमा यो 15 वर्षमा 15वटा सरकार बन्यो होला मोटामोटी,
16 पुग्यो होला, 15 भन्दा कम चाहिँ छैन।
16 पुग्यो होला होइन। अब यो भनेको भयानक पोलिटिकल अराजक अवस्था हो होइन। यसले आर्थिक विकास चाहिँ यहाँ स्वयं चाहिँ संसारको सबभन्दा बेस्ट चाहिँ मान्छे आए पनि कसैले पनि गर्न सक्दैन, यो असम्भव कुरा हो। किनभने आफ्नो पोलिसी इम्प्लिमेन्टेसन गर्नको लागि पनि कमसेकम 4 वर्ष 5 वर्ष त सत्तामा बस्नु पर्यो नि। अब यो 16वटा सरकार भन्नुभयो तपाईँ, मैले त गिनेको छैन, गिन्न जरुरी पनि छैन फेरि यो तथ्याङ्क। किन नेपालमा अहिले तपाईँ हामी कुरा गर्दैछौँ, अहिले शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुने इच्छा लाग्यो भने यसो चाहिँ चिया कफी खाएर उठ्नुभयो, इच्छा लाग्यो भने ल आउनुहोस् प्रचण्डजी मलाई समर्थन गर्नुहोस् भने सरकार चेन्ज भइहाल्छ।
के भनिराख्ने,
यहाँ किन सरकार चेन्ज हुन्छ तपाईँ हामीलाई थाहा पाउनु जरुरी पनि छैन, के पनि there is no logic.
फेरि कुनै लजिक पनि चाहिँदैन।
कुनै पनि सरकार बन्नलाई न लजिक चाहिन्छ, न डिबेट चाहिन्छ, न भ्यालु चाहिन्छ, न कुनै किसिमको चाहिँ
मान्छेहरू भन्छ नि होइन यो सरकार बडा मजबुत छ भनेर होइन, देउवाजीले भर्खरै समर्थन फिर्ता भनिदिनु भने फिनिस्ड।
सिद्धिहाल्यो नि। देउपाजीले सिद्धिने मात्रै होइन, उहाँ प्राइम मिनिस्टर भइहाल्नुहुन्छ। यो हामी यस किसिमको प्रणालीमा छौँ, हामीले यस किसिमको प्रणाली गरिरहेकै छौँ नि
अझ रमाइरहेका छौँ भनौँ न,
16वटा। अब त हामीलाई चाहिँ यो सरकार पनि लामो गइसक्यो, यो किन नहटेको भनेर छटपट्टि चाहिँ जनतालाई पनि हुन थालिसक्यो।
7 महिना भइसक्यो
7 महिना भइसक्यो, यो त अलिक धेरै नै जाने हो कि सरकार भनेर चाहिँ हाम्रो टेस्ट पनि यस्तै खालको भइसक्यो नि त। हामीलाई यस्तै खालको टेस्ट नेताहरूले दिएका छन्, पार्टीहरूले दिएका छन्, तपाईँ गर्नुहुन्छ के?
यो
अब रह्यो कुरा के, नेपालको हिजोको जियो, अबको भारत, अबको चाइना, हिजोको भारत र हिजोको चाइना होइन।
हो।
यी महाशक्ति राष्ट्रहरू, चाइना त बनि नै सक्यो होइन,
भारत पनि चाहिँ नि
चाइनाले त अब हुङ्कारै गरौँ नि, कुन कुन किसिमको लडाइँ लड्ने हो, ट्यारिफ वार हो कि ट्रेड वार हो कि मिलिट्री वार हो कि, आइज सरकारी वक्तव्य आएको छ, हामी अन्तिमसम्म लड्छौँ भने चाहिँ उसको ऊ अब चाहिँ टेक्नोलोजी सबैतिर छ नि।
अन्तिमसम्म लड्छु भनेको छ उसले, शब्द हेर्नुहोस् न उसको,
अब अनि त्यो कारणले गर्दा चाइनाको त्यो रूप, त्यो चाहिँ आकार देख्दाखेरि, त्यो साउन्ड देख्दाखेरि साउथ कोरिया र जापानले अब सुरक्षामा खर्च बढाइसके। युरोपले सधैँभरि अब युरोपलाई के भनिन्थ्यो भने सस्तो सामान चाइनाबाट लिने होइन, सुरक्षाको ग्यारेन्टी अमेरिकाबाट लिने, अनि आफू चाहिँ ठुल्ठुलो कुरा गरेर बस्ने।
अमेरिकासँग लिने।
यहाँको छन् नि काठमाडौँका सो कल्ड इलिटहरू होइन, ठुल्ठुलो कुरा गर्छन् अनि त्यहाँ सानो कुरा जति चाहिँ सबै हाम्रो श्रीमतीले गर्छन् भन्छन् अरे क्या यहाँ। करिब करिब युरोप त्यस्तै त्यस्तै चाहिँ भइसकेको थियो। युरोपमा चाहिँ अब अहिले चाहिँ के गरौँ, के अवस्था आयो भन्दाखेरि चाहिँ लौ अमेरिकाले हामीलाई सुरक्षा नदिने भए चाहिँ रुसले त हामीलाई दनक दिने भयो, आओ मिलौँ भनेर पहिलोपल्ट जर्मनीमा चाहिँ एउटा दिव्य ज्ञान प्राप्त भएको छ, फ्रान्समा दिव्य ज्ञान, इङ्ल्यान्डमा त्यही भएको छ, हल्यान्डमा त्यही भएको छ। पहिलोपल्ट सेकेन्ड वर्ल्ड वारपछि यो 80 वर्षपछि यिनीहरू बच्चाबाट वयस्क हुन खोज्दैछन्। नेपालमा पनि पहिलोपल्ट हेर्नु, हिजो पूर्व राजै भन्नु या राजै भन्नुले चाहिँ सडक तताए, आत्तिएको फेरि यस कारणले होइन, यस कारणले हो कि चाहिँ हाम्रो सत्ता चाहिँ कहीँ त्यसले खोज्ने हो कि भनेर भन्ने हो। वामदेवजीले भन्नुभएको छ नि, अब राजा आए के गर्नु त, म जेल बस्छु, अलिकति अझै क्रान्तिकारी भयो भने म चाहिँ मरौँला, अब 78 वर्ष भइहालेँ भनेर भनेका छन् होइन।
त्यो साँच्चै उहाँले भनेको एउटा कुरा मलाई इन्ट्रेस्टिङ लाग्यो, राजा आयो भने के हुन्छ त, हामी जेल जान्छौँ।
हामी जेल जान्छौँ
त्यो तपाईँलाई त्यो लाग्छ त्यस्तो साँच्चै कि त्यस्तो हुन्छ?
होइन। अब त्यो
यो हाइपोथेटिकल हो, तर यदि मानव भोलि राजाको सत्ता फरक फिर्ता आयो भने अहिलेका जति मूलधारका नेताहरू छन्
होइन, अब राजा आउने भनेर भनेको अब राजाको कन्ट्रोलमा फेरि देश चल्दैन नि। जो यो अराजक चाहिँ या चाहिँ जुन ढङ्गको अब एक किसिमको चाहिँ त्यो आक्रोश छ, त्यो आक्रोशले एकपल्ट त चाहिँ शासन गर्छ नि। त्यो आक्रोशले, त्यो रिसले, त्यो चाहिँ बदला आवेगले शासन गर्ने हो।
आवेगले
र त्यसको कोप भाजनमा त चाहिँ वामदेवजीले ठिकै भन्नुभएको छ, सबभन्दा सेफ ठाउँ उहाँले जेलै हो भन्नुभएको छ। कता कता हेर्नुहोस्, कता कता थुप्रै हिजो चाहिँ ठुलो त्याग, ठुलो निस्वार्थ भाव, ठुलो सङ्गठनप्रति समर्पित भएर बसेका कङ्ग्रेस, एमाले र इभन माओवादीकाहरूलाई पनि के लागेको छ भने होइन एकपल्ट फेरि चाहिँ नेपालमा चाहिँ फर्कियोस् न राजतन्त्र, होइन। यो हुन्छ नि मान्छेलाई स्याडिस्टिक थिङ्किङ भन्छ क्या यसलाई,
म त हुन्छ नि सबक सिकुन भनेर भए पनि क्या।
सबक सिक्नु। यिनीहरूले कति चाहिँ सबै त हिजोकै पञ्च लिएका छन्, हिजोकै चाहिँ ब्युरोक्रेट्सलाई चाहिँ अवसर दिएका छन्। आखिरमा आएर चाहिँ कैयन काङ्ग्रेस परिवारहरूमा मैले सुनेको के छु भने यस्तो भन्दा त राजै राम्रो भन्छ, कैयन एमाले पनि त्यो भन्छ। एमालेमा भित्र पनि के छ भन्दा यस्तो एक्सट्रिम लेभलको फ्रस्ट्रेसन छ, जो चाहिँ सही अर्थमा हिजो एमालेमा थिए या मालेमा थिए, उनीहरूले यो भन्नलाई चाहिँ आँखाबाट आँसु चुहाएर के भन्छन् भने एकपल्ट केही गरी साँच्चै नै फेरिको यो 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 58 सालको ज्ञानेन्द्रको कु होइन के, 17 सालको महेन्द्रको कु आएछ भने रियल अनि टेस्ट हुन्छ अहिलेको सत्ताधारीहरूको। जसरी चाहिँ वीरेन्द्रले चाहिँ बहुदलीय घोषणा गर्दाखेरि पञ्चहरूले सबै छोडिदिए नि, पञ्चहरू कति कमजोर देखिए नि, त्यही पञ्चहरू चाहिँ 46 साल पहिलेसम्म कति पावरफुल देखिन्थे, सबैतिर चाहिँ के छ भने चाहिँ सिल्भर जुब्ली मनाइरहेका थिए।
हो, 46 पछि सब ओत लाग्न हिँडे।
46 पछि सबै ओत लाग्न थाले होइन। भर्खर जन्मसङ्घ र 36-37 सालमै जितेको त 10 वर्ष भएको थियो। अहिले तपाईँलाई चाहिँ रेसिस्ट गर्नु पर्यो भने आज काङ्ग्रेस भनिने काङ्ग्रेसीहरूले, आज एमाले भनेका एमालेहरूले रेसिस्ट गर्नु पर्यो भने 17 सालदेखि लिएर चाहिँ 47 सालसम्म जुन रेसिस्ट गरेर चाहिँ एउटा आस्थामा, त्यागमा, निस्वार्थमा परिवारलाई चाहिँ बिजोग बनाएर जुन लामो एउटा श्रृङ्खला छ नेपालमा डेमोक्रेटिक मुभमेन्टको, कम्युनिस्ट मुभमेन्टको, आज अहिले भयो भने म तपाईँलाई ग्यारेन्टी गर्छु यो क्याबिनेटका, आजको क्याबिनेटका एकाजना बाहेक सबै तुरुन्तै चाहिँ शरण गर्छन्। तर त्यो कुको स्केल चाहिँ त्यो राजतन्त्रले लिने, अब त्यो मेरो लागि नमिठो कुरा हो, तर अगर त्यो साँच्चै नै 17 साल पुस 1 गतेको कु भयो भने महेन्द्रको कु, ज्ञानेन्द्रको कु त सफ्ट कु थियो, त्यो त कु नै थिएन। त्यो त्यसमा कतिपयले चाहिँ आफ्नो पर्सनालिटी बनाए,
महेन्द्रको जस्तो कु भयो भने चाहिँ यो क्याबिनेटकै मान्छे पनि बत्ती बालेर होइन,
एकाजना बाहेक खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा धेरै काङ्ग्रेस, धेरै कम्युनिस्ट जो रियल कार्यकर्ता छन् तिनीहरूलाई यो दिन फर्केदेखि हेर्न पाए हुन्थ्यो चाहिँ को रहेछ त फेरि यो डेमोक्रेसी
त्यो चाहिँ किनभने यी अहिलेका मान्छेहरूको चमक दमक देखेर क्या।
होइन। आफ्नो घर परिवारसँग ऊ आफै अपमानित भइरहेको छ
अनि के गर्छ उसले साँच्चै बीजेपीको भारतले चाहिँ नि एउटा भनाइ छ नेपालमा, बुझाइ पनि छ भनौँ, बीजेपी चाहिँ नेपाललाई हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ भनेर कहीँ कहीँ त्यो छनकहरू पनि देखिन्छ केही केही।
होइन। त्यो प्रश्न छ, त्यसलाई धेरै चाहिँ व्याख्या गर्नु पर्दैन। भारत आजको युग, आजको चाहिँ एनडिए सरकार, आजको मोदी सरकार र बीजेपी, उनीहरूको घोषित नीति नै के छ भन्दाखेरि चाहिँ हिन्दू हो नि।
ऊ नेपाललाई फेरि हिन्दू राष्ट्र नै,
उनीहरूको एकदम, उनीहरूको त जम्बोद्वीपै नै छ नि, त्यो त हाम्रो चाहिँ जुन शास्त्रमा वर्णन गरेको छ नि जम्बोद्वीप भन्ने,
अनि उसले नेपाललाई राज संस्था फिर्ता गराउनु पनि चाहन्छ।
मलाई लाग्छ त्यसमा उनीहरू दुविधामा होला। राज संस्था आएपछि फेरि चाइना कार्ड खेल्छ भन्ने पनि होला उनीहरूलाई। हिन्दू राष्ट्र बीजेपीको नलुकाइकन नेपाल होस् भन्ने एजेन्डा हो, यो चाहिँ यो हिडन एजेन्डा छ।
यो हिडन एजेन्डा होइन, यो ओपन।
किनभने यसमा उनीहरू भारतमा पनि यो चाहन्छन् होइन, तर त्यो भारतमा त्यो ल्याउँदाखेरि चाहिँ त्यहाँ भएका 20, 25, 30 करोड चाहिँ मुसलमान र क्रिस्चियनहरूको चाहिँ सँग चाहिँ कन्फ्रोन्टेसन गर्नुपर्ने हुन्छ। नेपालमा यो स्थापित गरेर नेपालमा यो श्रेय पनि लिन चाहन्छन् उनीहरू, यो श्रेय पनि उनीहरूको पोलिटिकल एजेन्डाभित्र यो किन नहुनुपर्ने।
ए
अगर के गर्दा तपाईँ कल्पना गर्नुहोस् न, जुन बेला यो नेपालको यो संविधान आउँदै थियो त्यतिखेर चाहिँ भारतमा अहिलेको मोदी सरकार भएको भए र मनमोहन सिंहको युपिए नभएको भए, किनभने त्यहाँ त युपिएलाई त ठुलो समर्थन त त्यहाँको कम्युनिस्ट पार्टीहरूले गरेका थिए, जो सेकुलर थिए होइन, जो रिपब्लिक थिए,
हो, प्रभावशाली पनि थिए
65-65 जना थिए नि, 65 त्यो उनीहरूकै टेकुवामा मात्रै त्यो सरकार चलेको थियो।
होइन?
पछि न्युक्लियर चाहिँ अमेरिकासँग मनमोहन सिंहले ट्रिटी गर्न खोज्दाखेरि चाहिँ कम्युनिस्टहरूले छोडे र चाहिँ समाजवादी पार्टी अखिलेश यादवकोले त्यहाँ जोइन गरेको हो।
मतलब चाहिँ अहिलेको गठबन्धन हुन्थ्यो या मोदीको एकराज हुन्थ्यो भनेदेखि यो संविधान ल्याउनको लागि उनी सायद
संविधान आउँथ्यो जस्तो मलाई लाग्दैन।
यसको
र नेपाल हिन्दू राष्ट्रबाट पनि जाँदैन थियो, नेपाल रिपब्लिक पनि हुँदैन थियो होला,
मतलब चाहिँ अहिलेको भारत, बीजेपीको भारत चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ, तर राज संस्था फिर्ता गर्ने कि नगर्ने भन्ने सन्दर्भमा तपाईँको हिसाबमा दुविधामा छ।
मलाई लाग्छ त्यस्तो।
नेपालमा बुझाइ के छ भने हिन्दू, अब राजालाई पनि हिन्दू सम्राट भन्छ नि त होइन, अधिराज्य भन्थे नि त होइन, हिन्दू राज्य। अब राष्ट्र प्रमुख भनेको राजा हुनको लागि चाहिँ हिन्दू हुनुपर्ने, त्यसका विभिन्न भित्र लुकेका त धेरै कथाहरू छन् नि त देशमा त। हिन्दू
होइन, राजा भन्ने बित्तिकै, राजतन्त्र भन्ने बित्तिकै त्योसँग चाहिँ यो जोडिहाल्छ, यो
राष्ट्र हुने बित्तिकै राजा त फेरि यत्तिकै लपेटेर आइहाल्यो, जोडिएर
आइहाल्यो भने फेरि यहाँ फेरि दैवीय शक्तिका कुराहरू आइहाल्छन्।
आइहाल्छ भनेको त्यो एउटा मुखमा चाहिँ हिजो यो 62-63मा माओवादीले भन्थ्यो नि होइन, छिर्ने चाहिँ नि तपाईँको चाहिँ संविधान सभाको गेटबाट, निक्लने चाहिँ गणतन्त्रबाट भन्थ्यो नि होइन।
यी सबै त्यो त एउटा चाहिँ प्याटर्नमै, त्यो एउटा प्याटर्नमै जान्छ।
अब अहिले राजावादीहरूको चाहिँ नि छिर्ने चाहिँ नि हिन्दू राष्ट्रको मुद्दाबाट, अनि ल्याउने चाहिँ के त अल्टिमेट गोल के भन्दाखेरि राजा ल्याउने भन्ने
होइन, यस्तो पनि भएछ। लामो समयसम्म यिनीहरूले हिन्दू राष्ट्रको नाराबाट एक दुईवटा चुनाव लडे पनि त्यो खासै सफल भएन। अलिअलि सफल भएको थियो, त्यसलाई कमल थापाले डुबाइदिए होइन।
ध्वस्त बनाइदिए
अनि अब त्योभन्दा चाहिँ डाइरेक्ट एक्सन भन्छ नि भारतमा चाहिँ एक दुईवटा चाहिँ स्वतन्त्रताको बेलामा मोहम्मद अली जिन्नाले अब चाहिँ पाकिस्तान दिने भए दियो, नभए डाइरेक्ट एक्सन हुन्छ भनेका थिए। अहिले चाहिँ के छ भने चाहिँ हिन्दू राष्ट्र चाहिँ लाई पृष्ठभूमिमा राखेर सिधै डाइरेक्ट एक्सन, यो राजालाई राजगद्दीमा राख्नु पर्यो भन्ने छ नि त।
सिधै
अहिले हिजोको नारा त्यही हो नि। हिजोको नारा चाहिँ हिन्दू राष्ट्रको छैन नि, राजा त्यो राजापछि स्वतः आउँछ भन्ने छ।
राजा
अब डाइरेक्ट एक्सनमा जसरी चाहिँ मोहम्मद अली जिन्नाले चाहिँ भारतमा चाहिँ डाइरेक्ट एक्सन गरेका थिए, पाकिस्तान बनाए,
हो। अब अघि यहाँले जुन भन्नुभयो नि यो घटनापछि यतातिर चाहिँ 7-8 रेक्टर स्केलको चाहिँ नि भूकम्प गएको छ भनेर
होइन, त्यो गएको देखिएन र देखियो नि। सबै पोलिटिकल पार्टीहरूको कार्यक्रमहरू स्थगित भयो, बैठकहरू बसेका छन्।
स्थगित भए, बैठक धडाधड भए, प्रधानमन्त्रीसम्मका स्टेटमेन्टहरू,
अब सरकारी रिपोर्ट अनुसार पनि जुलुसको सङ्ख्याले पनि केही न केही माने राख्छ भने त्यो सङ्ख्या पनि चाहिँ ठुलो थियो भन्ने पनि मेसेज गइरहेको छ।
सरकारी आँकडै 25,000 भनेको छ भन्दाखेरि त एउटा ठुलै मास भन्नु पर्यो।
त्यही त नि।
यो 7-8 रेक्टरको भूकम्प भने मतलब उहाँहरूलाई चाहिँ अब सकिन्न भन्ने पनि आभास भएको जस्तो देख्नुहुन्छ, धान्न सकिन्न भन्ने।
अब हेर्नुहोस्, अब नसकिरहेको कुरा चाहिँ जगजाहेर छ होइन, सकेका छैनन् नि। सकेको भए यस्तो हुन्छ त। यो स्थिति आज जे आइरहेको छ या आउन खोज्दैछ अहिले, अब त ठुलो क्याटास्ट्रोफीको चाहिँ निमन्त्रणा चाहिँ अहिलेको सरकार गर्दैछ। अब केही न केही यसमा पार्टीहरूले अपरेसन गरेनन् भने, सर्जरी गरेनन् भने त यो ठेक्न सक्दैनन् नि।
सर्जरी भने चाहिँ नि मैले एउटा के सुने भने यो चाहिँ हिजो राजाको समर्थनमा राजावादीहरूले निकालेको जुलुस भनौँ, र्याली भनौँ यसलाई, यसको चाहिँ नि नियोजन भनेको अथवा प्रतिकार भनौँ अथवा प्रत्युत्तर भनौँ, अझ सोझ अलि मिठो भाषामा गणतन्त्रवादीहरूले अर्को ठुलो जुलुस निकालिदिने हो यसको प्रत्युत्तर भने चाहिँ
त्यो भनेको चाहिँ कन्फर्टेसन हो होइन, त्यो भनेको कन्फर्टेसन हो। यतिखेर गणतन्त्रवादीहरूसँग सत्ता छ भने उनीहरूले निकाल्ने ठुलो अभियान भनेको चाहिँ डेलिभरी हो। त्यो ठुलो जुलुस निकालेर यो जुलुसलाई, ठुलो जुलुस त पञ्चायतले र्याली गरेको थियो नि त। 46 सालमा पञ्च र्यालीहरू कत्रो कत्रा भएका थिए, यत्रो यत्रो सानो थियो। 46 सालका आस्थाका चाहिँ जुलुसहरू त सानो सानो थिए नि। अहिले यतिखेर चाहिँ गरिदिने भनेको चाहिँ हिजोको जुलुसलाई काउन्टर दिने भनेको सरकारले क्विकली आफूले गर्नुपर्ने सुधारहरू सबै क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा गर्नुपर्ने सुधारहरूको चाहिँ देखिने गरी जनताले, किन आज बालेनलाई किन के छ र, बालेनसँग न पार्टी छ र न विचार छ,
छैन। एक्लो व्यक्ति
न उसका चाहिँ टिम छन्।
सबै टिम त त्यहाँ एमाले र काङ्ग्रेसकै होला नि त्यहाँ त। तर किन आज बालेनलाई चाहिँ यत्रो एट्याक हुन सकिरहेको छैन र किन यत्रो ठुलो स्ट्रक्चरमाथि एट्याक भइरहेको छ? किनभने केही न केही डेलिभरी दिँदा जनताको ब्याकिङ भइसकेपछि त्यो सङ्गठित चाहिँ जुन चाहिँ त्यो सङ्गठन हुन्छ नि, सङ्गठित भएको त्यसको त्यो अहङ्कार त त्यसै सिद्धिएर जाँदो रहेछ,
ए भनेपछि जुलुसको बदला जुलुस होइन, यो आँखाको बदला आँखा हो।
कहिले पनि होइन नि। त्यो भएको भए त बहुदल आउँदै आउँदैन थियो नि।
यो मैले सुनिराखेको छु प्रचण्डजीहरू चाहिँ एउटा जुलुस गरौँ भनेर सायद उहाँहरूले एउटा मिति पनि, कुनै एउटा मिति पनि निर्धारण गर्दैन
होइन, प्रचण्डजीलाई खुला राजनीति कसरी गर्ने भन्ने कुरा थाहा नै छैन, थाहा छैन प्रचण्डजीलाई थाहा नै छैन खुला राजनीति।
अहिले पनि। कसरी भन्न सक्नुहुन्छ? अब त उहाँ त धेरै मेच्योर्ड भइसक्नु।
त्यसै म्याच्योर भएको देखिँदैन नि त। यत्रो ठुलो साइज भएको पार्टी बहुमतै ल्याएको हो नि सुरुको चुनावमा, भूमिगतकै चाहिँ त्यो संस्कारबाट ल्याएको हो नि। अनि यत्रो घर खुला राजनीतिमा त उहाँले हेर्नु न, यो विगतको यत्रो भोट ब्याङ्क घटिसक्यो होइन, सङ्गठन कहीँ छैन।
अहिले त मक्ख पर्नु भएको छ तराईतिर गएर आएपछि।
अलि कति उहाँको चाहिँ अनुहारमा उत्साह छ होइन, मलाई होइन हो पनि केही न केही त के छ भने अहिलेको कङ्ग्रेस एमाले सत्ता जति लम्बिन्छ त्यो ठिक सेन्टेन्स छ उहाँको, जति लम्बिन्छ माओवादी पार्टीले केही न केही गेन गर्छ, त्यो त अस्तिको स्थानीय चुनावमा पनि देखियो नि।
ए यो एमाले कङ्ग्रेसको गठबन्धनको सरकार जति चल्यो फाइदा चाहिँ प्रचण्डजीलाई।
तर पनि पक्कै जसले लिन सके पनि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सक्थ्यो, तर अब अहिले पार्टीको रूपमा पार्टी भन्ने एउटा आकार लिएको त यो माओवादी त हो नि अपोजिसनमा।
यो केपी ओलीको सरकार त्यति अलोकप्रिय छ?
हेर्नुहोस्, अब अलोकप्रियको मापदण्ड के हो यो नेपालमा भन्न सकिँदैन, तर पोलिटिकल साइन्समा एउटा के भनिन्छ भने अपेक्षाहरू जति धेरै अगाडि आउँछन् निराशाहरू त्यति नै ढङ्गले त्यसको पछि पछि लाग्छ भन्छन् नि। निराशाको यो पछ्याइले ओलीजीलाई लखेटिरहेको छ। किन भने चाहिँ एक्सपेक्टेसन पछि चाहिँ के हुन्छ अरे भने फ्रस्ट्रेसन हुन्छ अरे होइन। उहाँले एक्सपेक्टेसन धेरै ठुलो गराउनु भएको थियो, यो पक्कै कुरा हो होइन। यहाँ त अलिकति के छ भन्दाखेरि चाहिँ वास्तवमा गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पोलिटिकल पार्टीहरूले जुन नारा जुन मेनिफेस्टो लेखेर भोट माग्छन् नि त्यसको चाहिँ कानुनी वैधतै छैन क्या। त्यो अनुसारको काम नगर्नेलाई चाहिँ कोर्टले जेल हाल्नुपर्ने हो। त्यो मेनिफेस्टो हो। आखिरमा जनतालाई त्योभन्दा ठुलो अपराध आजसम्म नेपालमा के भएको छ एकछिनलाई मान्नुहोस् त।
ढाँटेको होइन।
अब मान्छेको आस्था र मत लिएको छ तर त्यो अनुसारले काम गरेको छैन भने त्यसको चाहिँ फेरि कहीँ पनि चाहिँ मुद्दा लाग्दैन।
यदि त्यसो हो भने त केपी ओली त कम्तीमा भोकल हुनुहुन्छ। अस्ति सुर्खेत पुगेर पनि बोल्नुभयो, हिजो चाहिँ उता सुदूरपश्चिम गएर पनि बोलिराख्नु भएको देखेँ थिएँ मैले। देशमा के भएको छ, ज्ञानेन्द्र आएर बचाइदिनु पर्ने उहाँको जवाफ नि होइन, बडा हाँसो लाग्दो खालको थियो,
त्यस्तो जवाफहरू उहाँले बरु खालि झापामै दिए हुन्छ कि, झापाभन्दा बाहिर त्यो जवाफ मान्छेले राम्रो मान्दैन।
पत्याउँदैन।
त्यसैले त हो नि उहाँको आज यस्तो भइरहेको।
अब
यो भइरहेको म आफै पनि दुखित छु नि। आखिरमा उहाँ पनि एउटा लामो मुभमेन्टबाट आएको मान्छे हो नि। अहिले को त्यति को मुभमेन्टबाट आएको मान्छे छ र?
अझ अचम्म मलाई के लागिरहेको छ भने अस्ति शेरबहादुर देउवा बोलेको सुन्दै थिएँ, अब म प्राइम मिनिस्टर हुँदैछु, त्यसपछि धेरै कुराहरू चाहिँ पुरा हुनेछन् भनेर उहाँले आश्वासन दिइराख्नु भएको थियो।
उहाँलाई बोल्न आउनु त्यति नै हो।
दुई सेन्टेन्स।
म फर्स्ट सेन्टेन्स म प्रधानमन्त्री हुनुपर्छ, हुन्छु, फर्स्ट सेन्टेन्स, त्यसपछि सबै ठिक हुन्छ। उहाँ प्रधानमन्त्री भएपछि सबै ठिक भएको नै मान्नुहुन्छ क्या। उहाँ प्रधानमन्त्री हुनु नै यो देशको सबै समस्याको समाधान हो। यो विचित्र खालको एउटा चाहिँ के हो, नार्सिसिस्ट भन्छ नि, आत्ममुग्धता भन्छ नि, आत्ममुग्धतामा बाँचेको नेताहरू चाहिँ ओली हुन्, प्रचण्ड हुन्, हाम्रा चाहिँ शेरबहादुरजी हुन्, अनि हिजो अस्ति अब अहिले त अब राष्ट्रपतिको पदमा पुगेका छन् होइन धेरै।
यो ओलीजी रामचन्द्र पौडेल
यिनीहरूको तपाईँले चाहिँ अनि हाम्रो माधव नेपालीहरूको हेर्नु न, माधव नेपालजीको शब्द अभिव्यक्ति
ओली पछि देउवा प्रधानमन्त्री हुँदाखेरिको हालत चाहिँ कस्तो हुन्छ?
योभन्दा पक्कै राम्रो हुँदैन। त्यसले धेरै चाँडै चाहिँ यो संविधानलाई वारपारको अवस्थामा चाहिँ ल्याइदिन्छ। अब शेरबहादुरजी ओलीजीले त ओलीजीसँग त थुप्रै कमी कमजोरी भए पनि चित्त बुझे पनि नबुझे पनि कम्युनिकेसन स्किल त छ नि। कम्युनिकेसनमा चाहिँ उहाँको चाहिँ झर्रो झापाली छोडिदिने हो भने कन्टेन्ट पनि उहाँकोसँग त केही न केही छ नि, त्यो राम्रै छ नि। उहाँ अध्येता जस्तो देखिनुहुन्छ, एउटा विश्वविद्यालय जस्तो लाग्छ होइन। फेरि फ्रन्ट लाइनमा आएर चाहिँ उहाँ चाहिँ वाद विवाद गर्न सक्नुहुन्छ, आज तँ ठिक कि मै ठिक भनेर त्यो त सक्नुहुन्छ नि होइन।
आफै होइन सक्नुहुन्छ।
अब नेतामा हुने सबभन्दा ठुलो गुणहरूमध्ये एउटा गुण के हो भने आफ्नो विचार र आफ्नो विश्वास चाहिँ कम्युनिकेट गर्न सक्नु हो।
देउवामा त त्यो पनि छैन।
देउवा छँदै छैन नि त्यो त, त्यो पनि होइन, छँदै छैन।
अनि उहाँ कसरी चाहिँ फेरि म आएपछि सब ठिक हुन्छ कसरी भनिराख्नु भएको छ?
त्यो उहाँको आत्ममुग्धता हो। त्यसमा उहाँलाई चाहिँ ठिकै हो, त्यसमा उहाँले चाहिँ जन्तर मन्तरलाई विश्वास गर्नुभएको छ होइन। अब हुन्छ नि अब विश्वास चाहिँ।
नेपाली कङ्ग्रेस पार्टीले चाहिँ नि देउवालाई फेरि प्राइम मिनिस्टर रूपमा हेर्न चाहिरहेको तपाईँले देख्नु भएको छ कि उहाँको विकल्प खोजिरहेको देख्नु भएको छ?
अब हेर्नुहोस्, काङ्ग्रेस पार्टीमा अब यस्तो छ क्या, उही बीपी को हुन् भन्छ क्या, बीपी किसानका हुन् कि, बीपी चाहिँ काङ्ग्रेसका हुन् कि, बीपी साहित्यकार हुन् कि, बीपी दलितका हुन् कि भनेर बीपीलाई 50वटा चाहिँ भागमा बाँड्न सकिन्छ नि। त्यस्तै आजको काङ्ग्रेस पनि कस्तो काङ्ग्रेस भनेर भन्नुपर्ने हुन्छ, कुन काङ्ग्रेस भन्नुपर्ने हुन्छ।
कुन काङ्ग्रेस?
काङ्ग्रेसभित्र काङ्ग्रेस चाहिँ अब यतिखेर चाहिँ अगर बिउ जोगिएको छ भने भोलि यसले मुलुकलाई केही गर्ला, अगर बिउ त्यहाँ बाँकी छ भने, बिउ चाहिँ यसको चाहिँ समाप्तै भएको छ भने अब शैलजा आचार्यले भनेको जस्तो चाहिँ यो पार्टीलाई अवसान गर्दै पनि हुन्छ। अर्को एउटा डेमोक्रेटिक पार्टीको उत्थान चाहिँ फेरि अटोमेटिकली भइ नै हाल्छ, यस्तै यस्तै घटनाहरूबाट हुन्छ हेर्नु होइन। त्यस कारणले अब शेरबहादुरजीलाई काङ्ग्रेसले एउटा सङ्कल्प गरेको छ, काङ्ग्रेसीहरूले सातौँ पटक छैटौँ पटक चाहिँ प्राइम मिनिस्टर बनाउने भन्ने, देशलाई बनाउने भन्ने कुरा छैन फेरि यहाँ, तपाईँ ख्याल गरेर हेर्नु है, काङ्ग्रेसलाई बनाउने भन्ने कुरा पनि छैन।
देउवालाई बनाउने
सबै पर्खेर के बसेको छ भने देउपालाई प्राइम मिनिस्टर बनाउने भन्नु परेको छ।
यो सबै नै सिङ्गो काङ्ग्रेस नै,
अब अहिलेसम्म चाहिँ च्यालेन्ज नभएको हुनाले संसदीय दलमा
मतलब यसमा शेखर कोइराला, गगन थापाहरू पनि।
अब च्यालेन्ज गरेको दिन यिनीहरूले शेरबहादुरजी तपाईँबाट च्यालेन्ज गर्दै हुँदैन होइन, हामी तपाईँलाई यसमा च्यालेन्ज गर्छौँ होइन भनेर भनेको दिन या त्यसमा निरन्तर लागिरहेको दिन लागिरहेको नहुँदा पनि त निरन्तर चाहिँ लागिरह्यो नि त। गिरिजाप्रसाद, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, बहुदल ल्याउँछौँ ल्याउँछौँ, गणेश मान्जी, महेन्द्रनारायण निधिहरू या मनमोहन अधिकारीहरू लागिरह्यो। अब यहाँ त के देखिन्छ भने पार्टीभित्र चाहिँ सुधारको लागि चाहिँ एजेन्डा उठाएर ठकठाक गर्ने, अनि त्यो सुधारको एजेन्डालाई चाहिँ लावारिस छोडेर सबै पार्टीमा
होइन, जस्तो यो प्रसङ्गमा चाहिँ म अलिक क्लियर हुन चाहेको तपाईँको बुझाइ, शेखर कोइराला, गगन थापाहरू चाहिँ म नै प्रधानमन्त्री हुन सक्छु नि, त्यति ल्याकत राख्छु भनेर लागेको देख्नुहुन्छ कि देख्नुहुन्न?
यिनीहरूलाई शेरबहादुर नै अब दुइटै एकै ठाउँमा आउन सम्भावना कमजोर हुँदै गएको सुन्छु म, थाहा छैन मलाई होइन, सुन्छु त्यस्तो छ नि त मार्केटमा चाहिँ होइन।
शेखर र गगन।
अब गगन त अब राजकाजमै छन्, असंवैधानिक किसिमले राजकाजमा बसेका छन्, त्यो भनेको त्यो संयन्त्र हो होइन। जुन संयन्त्र निर्माण भएको छ त्यो डेमोक्रेटिक पार्टीको लागि, यो संविधानको लागि त्यही घातक पनि हुनेवाला छ होइन। त्यो चाहिँ नहुनु पर्ने काममा चाहिँ केही लागे। अब अहिले यस बिचमा भएका गलत सही सबै कामको लागि त्यो संयन्त्र जिम्मेवार हुने भयो होइन। अब संयन्त्रमा लागिसकेर सत्ताको एउटा अङ्ग भएर सत्ता चलाइरहेकै हो नि।
यति भएदेखि सिन्धुली पुगेर गगन थापाले अनि कुलमानजीलाई किन जिस्काइरहेको भनेर दिएको अभिव्यक्ति पनि त्यति चाहिँ नि उहाँको लागि सुहाउँदो अभिव्यक्ति।
कुलमानले जनताको लागि राम्रो काम गरिरहेका छन्, उनलाई ननिकालौँ भनेर भनेको छैन नि। उनी आफै निस्किँदैछन्, किन जिस्काएको भनेका छन्। उनले पनि कुलमानलाई कहीँ त्यहाँ धन्यवाद स्याबासी या चाहिँ भोलिको सम्भावना भएको मान्छे हो, राम्रो काम गरेको मान्छे कहीँ भनेका छैनन् नि। छ त छ, मैले त सुनिनँ,
उनले के भनेका छन् कि 3-4 महिनापछि जो मान्छे जाँदैछन्, अहिले तपाईँ अहिले निकाल्ने भरे निकाल्ने किन गर्नुहुन्छ, 3-4 महिनापछि स्वतः जान्छन्
जाँदैछ। अब यसमा दीपक खड्का र त जनताले उनलाई चाहिँ तुरुन्तै 3-4 महिनामा जाओस् भनेर ठानेका छैनन् नि। फेरि कुलमानलाई जनताले 3-4 महिना होइन, अझै 3-4वटा काल बसेर राम्रो काम गरिरहेको मान्छेहरूमाथि त अहिले चाहिँ तपाईँलाई चाहिँ राज्यले संयन्त्रले त एट्याक गरिरहेको छ नि, चाहे त्यो तपाईँलाई यहाँको मेयर होस् होइन, के अरे
भनेपछि या चाहिँ नि कुलमान होस्
या कुलमान होस्, राम्रो काम गर्ने मान्छे चाहिँ त्यसमा के सबै चाहिँ सबैलाई भीमल्लै बनाउनु भनेर राम्रो काम गरेर आएका थिए तिब्बतबाट, राम्रो काम गरे यो त अब राजै हुन थाल्यो भनेर चाहिँ बाटैमै काटेर मारिदिए भीममल्ललाई।
हो
भीममल्लको श्रीमतीले त्यसैले भनेको हो, यो देशमा राम्रो काम गर्ने मान्छेको कहिले पनि फलिफाप नहोस् भनेर।
कि यहाँ चाहिँ नि राम्रो
त्यो श्राप आजसम्म लागिरहेछ, यो श्राप आजसम्म त्यो
यो गगनले पनि कुलमानको सपोर्ट गरेको होइन। त्यसो भएदेखि
कसरी सपोर्ट गरेको भन्ने, मन्त्रीले आजै निकाल्छु भनेछ, मन्त्री र प्रधानमन्त्रीले, उनले 3-4 महिनामा चाहिँ निस्किरहेकोलाई चाहिँ नजिस्को मात्रै भनिरहेछन् नि, निकाल्न त्यसलाई निकाल्नै पर्छ भनेको छ नि।
ती मन्त्री काङ्ग्रेसकै मन्त्री हुन् क्यारे, यसरी मरिहत्ते गरेर लाग्नुपर्ने कारण के देख्नुहुन्छ?
अब हेर्नुहोस्, हाइड्रो पावरमा मरिहत्ते परेर लाग्नु पर्यो, त्यहाँ राम्रो काम गरेर को बस्न सक्छ र? यहाँ बिजुली बालिदियो भने त धेरै कुराहरू समस्यामा परिहाल्छ नि।
त्यहाँ त सबभन्दा ठुलो नेपालमा करप्सन कहाँ छ?
बिजुली बालिदिनु मान्छे चाहिएको छैन, निभाइदिने लोड सेडिङ गर्ने मान्छे।
यहाँ त करप्सनको चाहिँ नेटवर्किङ, करप्सनको चाहिँ सबभन्दा ठुलो मुहान त त्यहाँबाट सुरु हुन्छ नि।
त्यसो भए गगन पनि शेखर कोइराला पनि अब यही कार्यकालमा प्रधानमन्त्री हुन्छु भनेर लागेको तपाईँले देख्नु भएको छैन। शेरबहादुर देउवालाई नै
मैले त्यसमा सक्रियता युनाइटेडली इफोर्ट गरेको देखेको छैन, त्यो मैले देखेको छैन। किनभने अब त्यसमा लाग्ने नैतिक आधार चाहिँ गगनले गुमाएको हो, किन संयन्त्रमा बसिसकेर होइन, कसरी लाग्ने त?
भनेको त्यो नै
त्यो सरकारलाई सफल पार्छु भनेर त्यहाँ बसेको छ। अनि यही सरकारको विरुद्धमा चाहिँ यही सरकार बनाउनको लागि चाहिँ शेरबहादुरजीले समर्थन दिइरहँदाखेरि चाहिँ कसरी चाहिँ महामन्त्रीले चाहिँ त्यसलाई चाहिँ च्यालेन्ज गर्न सक्छ? यो सरकार जनताको जस्तो हो, एकछिनलाई मानौँ है त, म उदाहरण दिएर भनौँ, मातृका प्रसाद कोइरालाले तत्कालीन चाहिँ प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ तत्कालीन राजा त्रिभुवनको लागि चाहिँ धेरै ठुलो सुविधा दिनुभयो। दरबारको लागि तिनवटा, दरबारको पक्षमा तिनवटा निर्णय गर्नुभयो। बीपी कोइरालाले मेरै सरकारले गरेको हो भने पनि म यसको विरोध गर्छु भन्नुभयो होइन। त्यहाँबाट दाजुभाइको झगडा सुरु भयो। आज किन त्यो सम्भव भयो? किन उहाँले त्यो जनताको यत्रो चाहिँ जनता चाहिँ गरिबीमा छन्, चाहिँ दरबारलाई एकपछि अर्को चाहिँ होइन धन दौलत दिने काम ठिक होइन भनेर उहाँले आर्टिकलै लेख्नुभयो। आज यो सरकारले गरेको चाहिँ जनता विरोधी कर्महरूको लागि त्यो संयन्त्रमा बस्ने मानिसले चाहिँ बोल्न सक्छ? जो दिनरात त्यहाँ बसेर यो सरकार सफल पार्न भनेर लागेको छ अवैधानिक किसिमले, संविधानमा त्यस्तो व्यवस्था पनि छैन त्यसको
त्यो त उहाँले भनिहाल्नु भयो नि, केपी ओली भन्दा म राम्रो पर्फर्मेन्स दिन सक्छु भनेर त्यो भन्न त मिल्दो रहेछ, फेरि भनिसक्नु उहाँले
होइन। भन्नु त अब महामन्त्री कसले, गगनले भनेको, महामन्त्रीको उम्मेदवार हुँदाखेरि 51%मा काङ्ग्रेसलाई पुगाउँछु भनेको होइन।
गगनले।
अहिले 51%मा काङ्ग्रेसको भोट ब्याङ्क, यिनीहरू आशा लाग्दा मान्छे हुन् क्या, यिनीहरू सिद्धिनु हुँदैन। मुख्य कुरा त्यो हो। यो देशमा लिडरसिपको जुन अहिले क्राइसिस छ, खडेरी छ, यी सबै चाहिँ काङ्ग्रेसमा भएका, एमालेमा भएका, गगन जस्ता यिनीहरू त सबै त भोलिको सम्भावना, भोलिको देश हाँक्ने, देशको जनतालाई जोड्ने, समृद्धि ल्याउने मान्छेहरू त चाहिन्छन् त। तर के छ भन्दाखेरि चाहिँ अहिले नि यिनीहरू आफ्ना चाहिँ केही सामान्य चाहिँ कुराहरूमा चाहिँ आफूलाई रोक्न नसकेर जहाँ पनि संलग्न भएर त्यो पिपुलसँग टाढिँदै जानु भनेको राम्रो कुरा हो र?
यो शेखर कोइरालाले एटेम्प्ट गर्ने देख्नुहुन्छ कि देख्नुहुन्न संसद दलको नेताको लागि?
मलाई लाग्दैन।
कुरा फेरि सङ्ख्याको आउने भयो,
सङ्ख्या कम सङ्ख्या के छ हो, इलेक्टेड मात्रै भएको भए धेरै ठुलो तागत हुन्थ्यो जनताको राजनीति गर्नेलाई।
समानुपातिक पनि।
जब सेलेक्टेड हुन्छ त्यहाँ के हुन्छ, त्यहाँ कृपा हुन्छ, आशीर्वाद हुन्छ, त्यहाँ झोले हुन्छन्, त्यहाँ चाहिँ आफ्नो जेबको मान्छे हुन्छन्।
त्यसो भए एउटा
त्यहाँ चाहिँ के छ भने मलाई लाग्छ के छ भने शेरबहादुरजीको विकल्प पार्टीभित्रै खोज्ने मानिसहरूले चाहिँ त्यो यो लडाइँ जित्नको लागि त्यो कारणले गाह्रो छ। कि त त्यो
यसको यो आशय पनि हुन सक्ने भयो, शेरबहादुर देउवालाई अहिले चिडियाएर भोलिको सभापतिको लागि चाहिँ नि आफ्नो बाटो रोक्नुभन्दा बरु फकाएर भोलि ल्याउँ, एकचोटि खाउँ, के फरक पर्छ, 6-8 महिना खान्छन् भन्ने बाटो अप्नाएको पनि हुन सक्ने भयो।
शेरबहादुरजी अब यस्तो होला, पार्टी सभापति हुनुको लागि चाहिँ शेरबहादुरजीसँग जोडिँदा या शेरबहादुरजीको आशीर्वाद पाउँदाखेरि चाहिँ केही सहज होला, तर त्यो टेक्निकल र प्राविधिक कुरा हुन्छ क्या।
तर जित महत्त्वपूर्ण,
तर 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 जनताको पक्षमा जाँदाखेरि त त्यसले होइन इमेजै बिग्रिन्छ नि।
जित त महत्त्वपूर्ण कुरा हुन्छ, जित
जित आफैमा एउटा जित हो नि, जो जिता वही सिकन्दर भन्छ नि होइन,
अनि हारेर त फेरि
होला त्यो होइन, त्यो त रणनीतिक कुरा हो। तर त्यसले के छ भने धेरै रणनीतिक कुरा खेल्दाखेरि चाहिँ धेरै प्रिन्सिपल र भ्यालुका कुराहरूले चाहिँ त्यसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि च्यालेन्ज गर्दा हुन्छ है।
अन्त्यमा चाहिँ त्यसो भए
स्ट्राटेजी पनि त्यस्तो गर्नु जुन चाहिँ भ्यालु र चाहिँ प्रिन्सिपलसँग चाहिँ म्याच गरोस् कि।
अन्त्यमा चाहिँ अब त्यसो भएदेखि हामीले दुइटै पक्षको र बाह्य पक्षको पनि चर्चा गऱ्यौँ। तपाईँले चाहिँ एउटा सङ्कटको बादल मडारिएको देखिराख्नु भएको छ कि यो चियाको कपको तुफान हराएर जान्छ?
होइन, सङ्कटको बादल त राष्ट्रिय रूपमै ठुलो छ, तुफानै छ आउनेवाला। यो कुन रूपमा आउँछ, राजासहित राजा पूर्व राजालाई स्थापित गर्न भनेर आउँछ कि सडकबाट अरूै कोही चाहिँ अब भनौँ न नेपोलियन बोनापार्ट जस्तो भएर आउँछ कि? नेपोलियनले भनेका छन् नि, मैले कहाँ सत्ता लिएको, सत्ता सडकमा फ्याँकिरहेको थियो, जनता रिसाइरहेका थिए, आक्रोशित थिए, घोडामा म घुम्दै थिएँ, मलाई लगेर सिंहासनमा राखिदिए भनेछ नेपोलियनले भनेका छन् नि। उनी सत्ता लिन कुरेकै थिएनन् नि होइन। काठमाडौँ अहिले त्यस्तै छ, सत्तामा झैँ बसेको कोही पनि देखिँदैन, सडकमा सत्ता छ।
सडकमा छ सत्ता, होइन?
त्यसै कारणले अघि सुरुको हाम्रो डिबेटमा मैले भनेको जस्तो राम मनोहर लोहियाले भनेका छन्, हाम्रो जस्तो देशमा जहाँ डेमोक्रेसी छ त्यहाँ चाहिँ संसद गुङ्गा भयो, सरकारले आँखा चिम्म गर्यो, होइन, इन्स्टिट्युसनहरूले चाहिँ जस्टिस दिन छोड्यो भने त्यो सबै कुराको अझै 30-40 वर्षसम्म त्यो सबै कुराको दबाब दिने काममा चाहिँ सडक चाहिँ शान्त भयो भने यी सबै कुरा हुन्छ।
र अहिले सडक चाहिँ भाइब्रेन्ट भएको छ,
सडक भाइब्रेन्ट कसले गर्यो अहिले? सडक भाइब्रेन्ट कसले गर्यो? राइटिस्ट फोर्सले गर्यो होइन।
राइटिस्ट फोर्सले गर्यो,
संसारमा कसको उदय भइरहेको छ अहिले?
अलिक कन्जर्भेटिभ राइटिस्टहरूको छ,
राइटिस्ट उदय भइरहेको छ। अनि संसारमा चाहिँ सेकेन्ड वेभ डेमोक्रेसीको आउँदाखेरि यहाँ आउने, अनि संसारमा राइटिस्टहरूको चाहिँ जगजगी भयो होला, यहाँ राइटिस्टहरू जाग्दैनन् होला। त्यो राइटिस्टहरूलाई जाग्न नदिनुको लागि लिबरल डेमोक्रेट्सहरूले चाहिँ आफूलाई कुन ढङ्गले तयारी गर्ने हो त? त्यो तयारीको कुनै वर्कसप खुलेको छ? लिबरल डेमोक्रेट्स भन्नेहरूले आज अमेरिकामा चाहिँ LGBT band गरिदियो, हुँदैन भन्नु, अर्डर जारी गरिदियो। अब म आफ्नो देशको पैसा आफ्नो देशलाई फाइदा छैन भने त्यो मिडल इस्टमा, त्यो युक्रेनमा कहीँ दिन्न भनिदियो नि, रातारात त्यो सब भयो।
दिन्न नै भनिसक्यो।
अब IMF, world bank यी सबै कुराहरू चाहिँ अब संयुक्त राष्ट्रसँगै बन्द हुने स्थितिमा पुग्ला नि भोलि, अमेरिकाले पैसा दिएन भने, होइन त। आखिरमा देश चेन्ज हुनु त के रहेछ त? एक दिन एउटा घटनाले पनि देश चेन्ज हुँदो रहेछ नि त। नेपालमा राइटिस्ट कोर्समा यो जाने सम्भावना व्यापक छ। पहिलो कुरा यो जाँदैछ। यसको लागि यहाँका जति जिम्मेवार यहाँका कम्युनिस्टहरू छन् त्योभन्दा धेरै यहाँका इन्टेलेक्चुअलहरू छन्। फेरि म तपाईँलाई फेरि भनियो, यहाँका सोकल इन्टेलेक्चुअलहरूले संसारलाई हेरेर त्यो कहाँ उनीहरूले चाहिँ लिबरल डेमोक्रेसीमा हामी चाहिँ कहाँ बियोन्ड चाहिँ एक्सट्रिम लिबरल डेमोक्रेसीमा गयौँ त्यो बुझ्न सकेनन्। त्यो कारणले गर्दा संसारमा यो राइटिस्ट कोर्स आएको हो। नेपालमा पनि त्यही भइरहेको छ। राइटिस्ट कोर्स नेपालमा स्थापित गराउनको लागि संसारको चाख पनि छ। हेर्नु ल, हिजोसम्म त युरोप एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ ह्युम्यानिटेरियन ग्राउन्डमा, लिबरल ग्राउन्डमा दिन्थ्यो। अब न युरोप त आफैलाई चाहिँ अब सुरक्षित राख्नको लागि त्यहाँ चाहिँ गठबन्धन गर्नु परिरहेको छ, उही सङ्कटमा छ।
उही सङ्कटमा छ।
अनि यहाँको यो राइटिस्ट मुभमेन्टको सङ्कट चाहिँ कसले एड्रेस गरिदिने? हिजो भएका लिबरल डेमोक्रेट्सहरू अहिले आज जनताको नजरमा अनुहार देखाउन लायक रहेका छैनन्। सबैको अनुहार देख्ने बित्तिकै भन्छन् नि चाहिँ, कसैले चाहिँ चन्द्रमामा चाहिँ आधी कालो देख्छ अरे, कसैले आधी उज्यालो देख्छ अरे। यहाँ त सबैको कालिख मात्रै पोतिएको छ। तपाईँ आज नेपालमा उभिएर म यो देश जोगाउँछु भन्दाखेरि टुँडी खेल्न बोल्न जाँदाखेरि स्वेच्छाले त्यहाँ भिड जम्मा गर्न सक्छ कुनै नेताले? स्वेच्छाले छ कोही? त्यो कोही पनि छैन। हिजो इन्डियामा इमर्जेन्सी लाग्दाखेरि चाहिँ जयप्रकाश नारायणले पटनाबाट चाहिँ हुङ्कार गर्दाखेरि इन्डिया हल्लिएको थियो। आज कोही पनि बाँकी छैन नेपालमा, कुनै पनि मुभमेन्टको हिरोहरू जिरो भएका छन्। त्यस कारणले राइटिस्ट कोर्स संसारमा यसरी आइरहेको छ एग्रेसिभली।
त्यो वेभ नेपालसम्म पनि आइपुग्ने तपाईँले देख, हिजोको वेभ पनि त आइपुग्यो नि त,
अनि हिजोको वेब के हो त? हिजोको वेब चाहिँ त्यो यहाँको मात्रै हो त? त्यो वेब संसारसँग जोडिँदैन। 46 सालमा जोडिने, 62-63 सालको पहिचानको आन्दोलन पनि संसारसँग जोडिने। अनि यो राइटिस्ट वेब चाहिँ जोडिने जोडिने खोज्दैन, मान्छे सबै घाँस खाएर बसेका छन् र यहाँनिर खतरा छ। त्यसै कारणले यो खतरालाई चाहिँ कसरी चाहिँ ठिकठाक पार्ने भन्दा धेरै मान्छेहरूले कुर्सी खाली गर्नुपर्छ। अब हामी सत्तामा जाँदैनौँ, हाम्रो पार्टी, हाम्रो यो लिबरल भ्यालु, यो सिद्धि प्रिन्सिपल, यो कल्चर, यो हामीले दुःख गरेर ल्याएको हाम्रो कारणले यो बदनाम हुँदैछ, हामी अब पछाडि फर्क्यौँ। अब हामीले यो सारा चिजलाई चाहिँ उल्टाइदिएर यो राइटिस्ट आइरहेको आँधी बेहरीलाई चाहिँ नेपालमा रोक्न सक्छौँ भनेर भन्न सक्ने त्यो त्यागको भावनाबाट छन् यहाँ नेताहरू।
त्यो पनि छाती ठुलो चाहियो
जरुरत त्यसको छ। आफै खाउँ आफै लाउँ भनेर भन्नेहरूको जरुरत छैन अहिले नेपालमा। यो हो आजको समस्या,
र समाधान पनि यही नै हो।
समाधान पनि यही हो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।